हाम्रो धन बहादुर राईको रोबरमा यहाँनिर दिँदैछु उहाँ। ल, यो 10,000।
धन्यवाद।
त्यसरी खालि विरोधको लागि विरोध मात्रै गरेर त विकास हुँदैन। कतिपय कुरोहरूमा नराम्रो भइरहेछ। जस्तो कहाँ चाहिँ भन्न सकिन्छ भने यहाँ आर्थिक सहयोगहरू आइरहेछ, खाइ नखाइ दाताहरूले दिनुभएको हो नि, होइन? अनि त्यो सहयोग चाहिँ यहाँ लगानी भएको छ कि छैन, त्यसको पारदर्शिताको कुरोहरूमा उहाँले क्वेसन्सहरू, प्रश्नहरू उठाउन सक्नुहुन्छ, होइन? तर जन्मिनु नपाइँदै कामै सुरु नभएन विरोध गर्न थाल्यो भने त विकास हुँदैन नि त, होइन? सम्पन्न नहुन सक्छ, होइन? त्यसो भएको हुनाले आएर हेर्दा हुन्छ के कसो भएर हुन्छ, उहाँहरूसँग हिसाब किताब माग्न सक्नुहुन्छ, होइन? तर तपाईँले पनि एक रुपियाँ पनि सहयोग गर्नुहोस् भन्न चाहन्छु क्या म चाहिँ।
म प्रवासमा बस्ने नेपाली साथीले 28 अर्ब कि खर्ब ऋण लिने कुरामा त्यो गर्नुभन्दा चाहिँ बरु नेपालको ऋण तिर्नको लागि चाहिँ प्रवासमा बस्ने नेपालीहरू अथवा नेपालीहरूसँग सल्लाह गरेर कति कति उठाउनुपर्छ उठाएर तिरौँ भन्ने कुरामा चाहिँ जाँदाखेरि चाहिँ मलाई लाग्छ जनतामा अथाह राष्ट्रप्रेम, देशप्रेम।
नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णमा हार्दिक स्वागत गर्न चाहन्छु र आज पनि म आइसकेको छु। यो धरान 4 र 14 जोड्ने पुल सेउती खोलामा तयार हुँदैछ र यो पुलको पिलर ढलानको काम पहिलो चरणको सम्पन्न भइसकेको छ भने अब दोस्रो चरणको यो पुल ढलानको लागि अहिले सेटिङ धमाधम गर्दै हुनुहुन्छ र निवर्तमान वडा अध्यक्षज्यू अहिले यहाँ मिस्त्री टिमसँगै निवर्तमान वडा अध्यक्षज्यू फिल्डमै हुनुहुन्छ। सँगै कामको स्वरूप फेरिसकिएको छ। यो पहिलो चरणको ढलान, अहिले यो ढलानको काम चाहिँ नाउ आकारले गरिएको छ। अहिले यो दोस्रो चरणको ढलानको लागि यो सेटिङ तयार हुँदैछ। काम गर्ने टिम थोरै हुनुहुन्छ, त्यही भएर पनि गाह्रो गाह्रै छ है, सङ्ख्या धेरै छैन। र यो पल्लोमा चाहिँ हिजो ढलान भएको सेटिङ खोलेर पनि अहिले फेरि ढलानको लागि फर्माहरू तयार गरिएको छ भने अहिले यो दोस्रो सेटिङ खोलेर फर्मा तयार गर्दै हुनुहुन्छ र काम कसरी अगाडि बढिरहेको छ, सँगै सहयोगको कुरा म यहाँ जोड्ने नै छु। सँगै राम प्रसाद राई आउनु भएको छ, उहाँ के को लागि त्यो पनि जोड्नेछु।
सरले पटार्ने हो। कति हो त्यहाँ? अहिले उठाउनु पर्छ होला, जाँदैन रहेछ काटी।
अनि उठाएपछि काँटी चाहिँ कहाँ हान्नुहुन्छ त? एक दुईवटा त हान्नु न हौ।
लक लगाउनु पर्छ।
त्यो के अरे फलाम
त्यहाँ कहाँ छ तार जोड्नु त?
अझै
अझै
तान्नु न माथिदेखि।
एकछिन म पनि पोजिसनमा छिर्नु।
यहाँ गाना खुस्किसक्यो।
अझै अलिकति।
अहिले यो पिलर ढलानको काम एकदमै मजबुत तरिकाले नै भइरहेको छ र यो चाहिँ खहरे भएको कारणले गर्दा पनि यति ठुलो यो पानी आउँछ, त्यसको लागि पनि दह्रो बनाउनु जरुरी छ र यो अघिल्लो वर्षभन्दा अझ फराकिलो फराकिलो हुँदै गएको कारणले गर्दा यसको लागि पनि बलियो पिलर तयार हुँदैछ। ल, अहिले चाहिँ यहाँ दिप दाई पनि आउनुभएछ। नमस्कार दाजु, के लिएर आउनुभयो अरे दाजु? सहयोग लिएर आउनुभयो।
हाम्रो निवर्तमान वडा अध्यक्ष लगाउनु रातभरि पानी परेर ननिद्रा ननिद्रै हो र यो पुल रोकेमा आज चाहिँ धरानका दुई हस्तीहरू आउनु भएको छ।
ल यहाँ निवर्तमान वडा अध्यक्षज्यू अहिले फिल्डमै हुनुहुन्छ है।
पुल धरान 4का निवर्तमान वडा अध्यक्षज्यूको कमान्डमा भयो, यहाँनिर
पुल पनि देखियोस् न।
ल अहिले चाहिँ तयारी सहयोग लिएर
केही सहयोग लिएर आउनु भएको छ।
तपाईँ चाहिँ कहाँ बस्नु ल
आउनु भएको छ राम दाईसँगै दिप दाई र कहाँबाट कति भन्ने कुरा।
नमस्कार। यो आज फेरि हामी एउटा यहाँ धरान वार्ड नम्बर 4 मा चाहिँ फलामे पुलमा, जो चाहिँ 8 वर्षदेखि एकदमै यो लथालिङ्ग अवस्था रोकिएर बसेको पुलमा चाहिँ हामी आइपुगेछौँ। यहाँ चाहिँ हाम्रो धरानको पूर्व वार्ड नम्बर 4 को वार्ड अध्यक्ष धनबहादुर सर होइन, हाम्रो सरहरू हुनुहुन्छ, हाम्रो राम राई। र यहाँ चाहिँ एउटा यो पुल बन्द गरेर पनि सानो सहयोग चाहिँ हाम्रो लिएर म यहाँ हस्तान्तरण गर्न आएको छु। अघि भर्खर पाएको, मैले चाहिँ तुरुन्त यहाँ ल्याइदिइहालेको होइन, किनभने यहाँ अब चाहिन्छ होला भनेर है।
ए
यहाँ चाहिँ 25,000 रकम आएको छ जम्मा। रकम पठाउनेको नाम चाहिँ म भन्न गइरहेछु। रकम पठाउने चाहिँ इजरायलबाट हो, आशा रुचेनबुङ राई, हाल उहाँ इजरायलमा हुनुहुन्छ। उहाँ दिदीले चाहिँ, मेरो आफन्त दिदी नै पर्नुहुन्छ, दिदीले चाहिँ अस्ति यो जुन देख्नुभएको थियो र मैले पनि दिदी सहयोग गर्ने भए गर्नु नि त, 5,000 भने 10,000 भने जति तपाईँको इच्छा भनेको थिएँ। उहाँले अघि भर्खर मलाई उहाँको बहिनीले चाहिँ यो 25,000 रकम हात पारिदिनु भयो र म चाहिँ एउटा मध्यस्थकर्ताको रूपमा यो रकम बुझाउनु चाहिँ म आएको छु। दिदीको स्थायी ठेगाना चाहिँ धरान 16, हाल उहाँ इजरायलमा हुनुहुन्छ।
धरान ए
रु 25,000 यो भालु खोलाको यो अड्किएको पुल भनौँ न, रोकिएको पुल पुनर्निर्माणको लागि यहाँ मलाई दिनुभएको छ। म यो उहाँ तपाईँको नाम के हो?
सन्दीप लिम्बू।
सन्दीप लिम्बू।
सन्दीप लिम्बू अध्यक्ष
र हाम्रो धनबहादुर सरको रोबरमा सबैको यसमा चाहिँ यहाँ रकम मैले यहाँ हस्तान्तरण गर्दैछु।
हस्तान्तरण।
धन्यवाद।
धन्यवाद। ल रुचेनबुङ, मेरो त काटिदिँदा हुन्छ।
हजुर, रुचि बुङराई रुछेन
अब त्यो माइक राम दाइकोमा लगाइदिउँ त।
नमस्कार छ फेरि पनि। अहिले म चाहिँ यो धरान 14 र 4 को यो बिजोग भएको पुलमा बसेर यो दाताहरूको नामहरू म वाचन गर्दैछु। हाम्रो हर्क साम्पाङ अभियानमा सबैभन्दा बढी दान गर्नेमा हाम्रो मोहन कुमारी हुक्पा चोङमा दिदी पनि पर्नुहुन्छ। उहाँले चाहिँ यो पुल फेरि पुनर्निर्माण हुने भइसके पछाडि अलिकति आर्थिक सहयोग गर्नु पर्यो भनेर भन्नुभएको थियो। अनि हिजै बेलुकी कुरो भयो। अनि आज चाहिँ उहाँको ससुराबाको पुण्यतिथिमा चाहिँ यो कार्य उहाँले गर्ने भएको हुनाले बिहानै भन्नुहुँदै थियो, बिहानै पानी परेर अलिक आउन सकिएन। र यो चाहिँ क्याप्टेन स्वर्गीय नारायण प्रसाद हुक्पा चोङबाङ को पुण्यतिथिको अवसरमा सेउती पुल निर्माणको लागि पवित्र देवी पन्धाक हुक्पा चोङबाङ, गणेश कुमार हुक्पा चोङबाङ, मोहन कुमारी सुकुवामा हुक्पा चोङबाङ साथै हुक्पा चोङबाङ परिवारबाट चाहिँ रु 10,000 रुपियाँ चाहिँ दिनुहोला भनेर भन्नुभएको थियो। यो चाहिँ मैले यहाँ हस्तान्तरण गर्दैछु। हाम्रो तपाईँ चाहिँ यहाँ सदस्य हुनुहुन्छ।
सदस्य। हजुर,
निर्माण समिति।
उहाँ हाम्रो
सन्दीप
सन्दीप लिम्बू,
पूर्व वडा अध्यक्ष हाम्रो धन बहादुर राईको रोबरमा यहाँनिर दिँदैछु उहाँ। ल यो 10,000।
धन्यवाद। हजुर
ल अलिकति यो पुलको बारेमा अलिकति भन्नु मन लाग्यो। यहाँ धेरै यो सामाजिक सञ्जालहरू अहिले टिक्का टिप्पणीहरू भइरहेको अवस्थाले गर्दाखेरि
हजुर हजुर, यो पेपर पनि हामीलाई दिइहाल्नु न।
त्यो मेरो नाम लेख्नु
जस्तो अहिले धेरैजनाले दार्चुलामा झोलुङ्गे पुल बनाउने भनेर भनिरहँदाखेरि यहाँका स्थानीयहरूले धेरैले एउटा कमेन्ट गर्नुभएको थियो, यो धरान 14 र 4 को बिजोग भएको पुल नदेख्ने दार्चुलाको पुल चाहिँ देखेछ भनेर होइन। हुन त यो धरानकै हिसाबले हेर्ने भने धरान उपमहानगरपालिकाको हिसाबले भने यो पनि धारचुला, खास धारचुला रहेछ होइन, धारचुलै हो यो पनि होइन। किनकि धरान उपमहानगरपालिका तर अर्को वार्डमा जानुलाई चाहिँ त्यस्तै अवस्था हो, यहाँ तुइनै लाउनु पर्ने अवस्था होइन, अझ यहाँ त तुइन पनि नभएको अवस्था। तर कस्तो हुन्छ भने हामीले जति सेवा सुविधाहरू पाइरहेको छौँ त्यो अवस्थामा पश्चिम होइन कर्णालीले पाएको छैन, सुदूरपश्चिमले पाएको छैन, त्यो पक्कै पनि हो।
आशा रुचेनबुङ राई, हाल इजरायल धरान 16।
धेरै हिसाबले अब हाम्रो भएर भाइहरू रोही भाइहरू थुप्रै पुगेर त भौगोलिक त्यहाँको विकटता त्यहाँको अवस्था देखेर आएकै छ होइन। हामीले त त्यो सामाजिक सञ्जालको हेरेर भन्ने हो होइन। र पनि हामीले महसुस गर्नुपर्छ त्यो नेपालकै भूगोल भएको कारणले गर्दाखेरि त्यहाँ बनाउँदा के भयो त होइन। र अर्को कुरो भनेको यो ठाउँमा भनेको अर्को ठाउँमा बनाएको छ भनेर अहिले थुप्रै समाचारहरू पनि सुनिन्छ।
अब जहाँ भए पनि जहाँ उपयुक्त छ, जहाँ स्थानीयहरूलाई अलिकति बढी प्रायोरिटी दिनुपर्ने हो नि, स्थानीयहरूले जहाँ भन्नुहुन्छ त्यहाँ हो, हामीले भन्दा पनि स्थानीयहरूलाई जहाँ आवश्यकता छ होइन, माग अनुसार नै हामीले गर्ने हुनाले बनाउने थुप्रै ठाउँमा 9वटा अझै पनि तुइनहरू विस्थापन गर्नुपर्ने रहेछ। 9वटामा जहीँ पनि बनाउँदा हुन्छ र अरूले पनि बनाउँदा हुन्छ भन्ने हो। जस्तो अब अनि मैले जोड्न खोजेको चाहिँ यहाँ यस्तो बिजोग अवस्थामा यो झन्डै झन्डै
8 वर्ष
8 वर्षदेखि यो बिजोग हुँदाखेरि योभन्दा अगाडि कसैले नदेखेको हो यो होइन, देखेर कसैले यो त 8 वर्षदेखि यहाँ बिजोग त देखेकै हो।
देखेको।
थाहा पाएकै हो।
जसले कमेन्ट गर्नुभएको छ उहाँ स्थानीय हो, यो महिनामा एकपल्ट उहाँले देख्नु नि हुन्छ, कमसेकम उहाँले नि पहल गर्दै त हुने थियो है। उहाँ पनि सरकारसँग, तत्कालीन सरकारसँग नजिक निकटता भएकै मान्छेहरू हुनुहुन्थ्यो होइन। र यस्तो छ कि हामीले हाम्रो चाहिँ गरिदिएन अनि कहीँ सुरु गर भने त्यहाँभन्दा यहाँ आवश्यकता छ, त्यहाँभन्दा थुप्रै ठाउँमा आवश्यक छ, थुप्रै हामीले निर्माण गर्नुपर्ने छ। सबैले एउटा एउटा ठाउँमा गऱ्यौँ भने होइन नै विकास हुने हो। अनि त्यसरी खालि विरोधको लागि विरोध मात्रै गरेर त विकास हुँदैन। कतिपय कुरोहरूमा नराम्रो भइरहेछ। जस्तो कहाँ चाहिँ भन्न सकिन्छ भने यहाँ आर्थिक सहयोगहरू आइरहेछ, खाइ नखाइ दाताहरूले दिनुभएको हो नि होइन। अनि त्यो सहयोग चाहिँ यहाँ लगानी भएको छ कि छैन, त्यसको पारदर्शिताको कुरोहरूमा उहाँले क्वेसन्सहरू, प्रश्नहरू उठाउन सक्नुहुन्छ होइन। तर जन्मिनु नपाइँदै कामै सुरु नभए विरोध गर्न थाल्यो भने त विकास हुँदैन नि त होइन, सम्पन्न नहुन सक्छ होइन। त्यसो भएको हुनाले आएर हेर्दा हुन्छ के कसो भएर हुन्छ, उहाँहरूसँग हिसाब किताब माग्न सक्नुहुन्छ होइन। तर तपाईँले पनि 1 रुपियाँ पनि सहयोग गर्नुहोस् भन्न चाहन्छु क्या म चाहिँ, किनकि एक थुकी सुकी होइन, 100 थुकी नदी भन्ने त हाम्रो त भनाइ छ। त्यो भएर नै अहिले जुन दार्चुलाको झोलुङ्गे पुलको लागि पूर्व मेयर हर्क साम्पाङज्यू अहिले माननीय हुनुहुन्छ होइन, संसदीय पार्टीको अध्यक्ष, उहाँले जुन त्यो एउटा सामाजिक सञ्जालमा देखेको कुरोले नै हो नि त उहाँलाई चाहिँ छुगो र गर्नुपर्छ भन्ने त्यो भावना जागेको पनि। भनेपछि यो अवस्थामा तपाईँले पनि 1 रुपियाँ त होइन, 10 रुपियाँ होला होइन, 10 रुपियाँ भए पनि होइन क्युआर गरिदिनुहोस्, अनि त्यस पछाडि चाहिँ तपाईँले कमेन्ट गर्नुहोस् होइन त्यहाँ कहाँ।
हजुर हजुर,
अब 10 रुपियाँ पनि त्यहाँनिर लगानी गर्न नसक्ने, अनि खालि विरोधै मात्रै विरोध मात्रै, त्यहाँ हुनुपर्ने त्यहाँ भयो, यस्तो हुनुपर्ने त्यस्तो भयो होइन। यसरी चाहिँ हामी विकास हुँदैन पनि, हामी विकसित पनि भइँदैन क्या। त्यसो भएको कारणले गर्दाखेरि हामी जहिले पनि सकारात्मक सोच लिएर अगाडि बढौँ होइन। काम बिग्रिँदैछ भने खबरदारी पनि गरौँ, तर आफ्नो पनि लगानी त हुनु पऱ्यो नि त त्यहाँ। अनि लगानी चाहिँ गर्दै नगर्ने, अनि खालि यो भएर नै त्यो भएन होइन। मैले आएर यहाँ अब म आएर एक दिन पनि यहाँ श्रमदान गरेको छैन, ए यहाँ बाङ्गो भएछ तिङ्गो भएछ भनेर मैले भन्नु, म आएकै छुइनँ यहाँ होइन। म आइसके पछाडि मैले यहाँ श्रमदान गरेपछि मैले भन्न सुहाउँछ होइन। हो यस्तो छ हाम्रो अवस्था। त्यसो भएको कारणले गर्दाखेरि सबै जुटौँ भन्न चाहन्छु होइन, सबै जुटेर मात्रै विकास हुन्छ भन्दै मोहन कुमारी हुक्पा सोमा दिदीलाई धेरै धेरै धन्यवाद छ। तपाईँले धरानको विकासमा होइन जुन अभियानमा हरेक ठाउँमा तपाईँले सहयोग गरिराख्नु भएको छ, थुप्रै सहयोग गर्नुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you.
धन्यवाद, अत्यन्तै धन्यवाद छ मोहन कुमारी हुपाचुवाङ दिदीलाई, अनि त्यस्तै गरी अर्को आशा रुजिनबुङ राई चेलीलाई, दुवैजना चेलीहरूलाई अत्यन्तै धन्यवाद छ।
आशा रुचेन बुङ्गे आशा।
हामीलाई जुन तरिकाले तपाईँहरूले आर्थिक सहयोग गरिदिनुहुन्छ त्यसको लागि अत्यन्तै धन्यवाद छ। दिप सर र रामप्रसाद सरलाई पनि अत्यन्तै धन्यवाद, उहाँहरूले पुलको काम गरिदिनु भएको छ, त्यसको लागि धन्यवाद छ। यो हामीले त 10 रुपियाँ भनेको थियौँ, 10,000, 25,000 होइन 55,000सम्म आइरहेको छ, दिइरहनु भएको छ, त्यसको लागि अत्यन्तै धन्यवाद छ। अब यो चाहिँ यसको भूमिका हाम्रो राम सरले बाँधिसक्नु भएको छ, धेरै भूमिका पनि नबाँधौँ। यहाँ हामीले 0%बाट काम गरेका छौँ, त्यसमा चाहिँ मिडियाकर्मी साथीहरू अत्यन्तै धेरै सकारात्मक रूपले चाहिँ समाचार सम्प्रेषण गरिदिनु भएकोले गर्दा मलाई लाग्छ प्रचार प्रसार राम्रो भएको छ, सबैले सुन्नु भएको छ, हेरिदिनु भएको छ। त्यसले गर्दाखेरि हेरेर देख्दै नदेखेको, सुन्दै नसुनेको र चिन्दै नचिनेको मान्छेहरूले पनि आर्थिक सहयोग गरिरहनु भएको छ, त्यसको लागि अत्यन्तै धन्यवाद छ। हामीले यहाँ काम गर्न सुरु गरेपछि 150 बोरा सिमेन्ट पनि उपलब्ध भयो। यो सेटिङहरू पनि हामीले यी माथि यो खरिद गऱ्यौँ न, हामीले यहाँ अर्को एउटा योजना गर्नुभएको छ, त्यो योजनाको हामीले युज गऱ्यौँ, यसले पनि बच्यो हाम्रो पैसा। अहिले फलाम झर्दैछ, हाम्रो आउँदैछ भन्दै हुनुहुन्थ्यो, त्यहाँ चाहिँ ऋण खोजेर त्यो फलाम चाहिँ हामीले झार्दैछौँ र अब यो भोलि यो काम सकेपछि हामी माथिको काम सुरु गर्छौँ र जालीहरू, तार जालीहरू आउनु थालेपछि चाहिँ हामी श्रम पनि बोलाउँछौँ अनि त्यसरी गर्नेछौँ। र यहाँ इजरायलमा बस्नुहुने आशा रुचेन्जुङ चेली, राई चेली र यहाँ गणेश कुमारी हुपाचुङमा दिदीलाई अत्यन्त धेरै धन्यवाद छ।
आशा रुचिन
यहाँहरूले हामीलाई दिएको सहयोग अत्यन्त धेरै ठुलो सहयोग हो र यहाँ सहयोग पनि कति ठाउँ गर्नुहुन्छ। मेरो हर्क साम्पाङ सामान्य माननीय हर्क साम्पाङज्यूले दार्चुलामा पनि भनिरहेको छ, यहाँ धनबहादुरले भनिरहेको छ, त्यहाँ अर्को ठाउँ भनिरहेको होला। यहाँहरूले कहाँ कहाँ कसरी कसरी पुर्याइरहनु भएको छ त्यो तपाईँहरूलाई नै थाहा छ। हामी त लिने कुरामा र हामीले रिसिभ गर्ने कुरामा हामी उत्साहित छौँ। धन्यवाद दिँदा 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 हामी पनि होइन, तपाईँहरू दिएर थाक्नु भएन, हामी चाहिँ लिएर थाक्न थाक्न आँटेको छ जस्तो लाग्छ मलाई होइन। त्यसको लागि हो नि त, हामी यो गरौँ त्यो गरौँ भन्छौँ, तर अब यसो पनि रहेछ हौ, यो काम चाहिँ हामीले गर्ने भन्दा पनि एउटा बाटो देखाइदियो भने जनताले नै गर्ने रहेछ जस्तो लाग्छ।
लाज भइसक्यो होइन।
एउटाले भनेको पनि छ, एकजना प्रवासमा बस्ने नेपाली साथीले 28 अर्ब कि खर्ब ऋण लिने कुरामा त्यो गर्नुभन्दा चाहिँ बरु नेपालको ऋण तिर्नको लागि चाहिँ प्रवासमा बस्ने नेपालीहरू अथवा नेपालीहरूसँग सल्लाह गरेर कति कति उठाउनुपर्छ उठाएर तिरौँ भन्ने कुरामा चाहिँ जाँदाखेरि चाहिँ मलाई लाग्छ जनतामा अथाह राष्ट्रप्रेम, देशप्रेम र त्यहाँको चाहिँ ऋणहरू सम्बन्धी चिन्तित छन्, त्यसलाई चाहिँ लिनु हुँदैन, रिसिभ गर्नु हुँदैन भन्ने कुरा उहाँहरू हुनुहुन्छ। त्यसो हुनाले त्यस्तो मनहरूले गर्दा हामीलाई घाँस काटेर यहाँहरूले चाहिँ आफ्नो खाँचो आवश्यकतालाई थाती राखेर पठाइदिनु भएको मा अत्यन्त धेरै धन्यवाद यहाँहरूलाई। र हामी एक थुकी सुकी सय थुकी नदी भने जस्तो गरेर यसरी बिस्तारै बिस्तारै हाम्रो आर्थिक सङ्कलन पनि भइरहेछ, हाम्रो काम पनि अगाडि बढिरहेछ। यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। अनि विशेष गरी हाम्रो दिप सर र हाम्रो राम प्रसाद राई सरलाई दुवैजनालाई धन्यवाद। उहाँहरू अत्यन्त धन्यवाद।
धन्यवाद म नि फेरि भन्छु, हाम्रो चेली हुनुहुन्छ, विगत लामो उहाँले पनि धेरै ठाउँमा सहयोग गरिसक्नु भएको छ धरानको अभियानमा।
ढलाइ गर्छौँ, ढलाइ गरेपछि यो फिल्डको काम सक्यो अब। अनि हामी जाली आएपछि यो लाइनमा जाली एकचोटि यसलाई नखोलोस् भनेर कस्ने हो, अनि यता भिसेप गरेर ल्याउने कुरा छँदैछ। अनि हामी अब भोलि फलाम झऱ्यो, आज झऱ्यो भने साधनले अहिले भन्दैछ फलाम आयो भने त हामी फलामहरू लाउन सुरु गरिहाल्छौँ, हाम्रो काम रोकिँदैन। अब विशेष यो थियो पानी आउँदाखेरि समस्या हुने, धन्न हिजो दिउँसो हिजो दिनभरि गरिएछ, बेलुका त्यत्रो पानी आएर सबै पुरेको थियो।
है
तपाईँको यो माथिल्लोपट्टि पुरै पुरेर सेटिङ निकाल्नै अप्ठ्यारो भएको थियो तपाईँको। धन्न हामीले हाम्रो खप्पर बलियो एक दिन अगाडि, अनि खोला बाढी आयो नि, उयो पुरै बोकेको छ नि यो, अनि त्यस्तो भएको छ।
खोलै बाढी आएछ है।
त्यसको लागि अत्यन्तै धन्यवाद छ। अब यसरी नै काम हुँदैछ हजुर।
अब जस्तै तपाईँ अघि भन्नुभयो जिरो एक रुपियाँ पैसा एक सुको पैसा बिना सुरु गरेको अभियानमा आज यसरी दाताहरू जोडिरहनु भएको छ।
अत्यन्त धेरै थुप्रै हुनुहुँदो रहेछ।
मनकारी मनहरू यसरी जोडिँदो रहेछ। हिजो कान्छामान राई एकाएक भावुक पनि हुनुभयो होइन?
अलिकति उहाँलाई प्रेसर पनि भयो नि त, मुखले बोलेर पुल बनाउँछु भन्नु र व्यवहारमा पुल बनाउनुमा धेरै फरक छ होइन। म त्यो चुनौतीसँग धेरैचोटि जुधेको छु।
हजुर।
उहाँ चाहिँ अब अलिकति पहिलो दोस्रोचोटि हो, अनि मैले पनि प्रेसर गरिदिएँ नि त उहाँलाई अलिकति, किनभनेदेखि अब गर्ने मात्रै भनेर हुँदैन क्या, आफूले पनि ती डोनरहरूसँग पनि कन्भिन्स गर्नुपऱ्यो, साहुहरूलाईसँग पनि आफू इमान्दार भएर प्रस्तुत हुनुपऱ्यो। अनि अरूले गरिरहेको कुरामा हामीले अब्जेक्सन गरेर अरूलाई चाहिँ नराम्रो देखाएर म राम्रो हुन्छु भन्नु गलत छ तपाईँको होइन। किनभने अरूले गरेको राम्रो काम देख्नुपर्छ हाम्रो आँखाले, अरूले बुझेको कुरा हामीले देख्नुपर्छ क्या, राम्रो तरिकाले पोजिटिभली हेर्नुपर्छ। यहाँ त गरेन भनेन बुझेन भन्ने कुरा नलगाएर गर्दाखेरि हामी समाज बिग्रेको हो नि त। त्यो हिसाबले गर्दाखेरि उहाँलाई मैले सच्चाएको पनि थिएँ क्या, तपाईँ दार्चुलाको विरोध गर्नुभयो भने यहाँ फलामे पुल कसरी बन्छ? दार्चुलामा सपोर्ट गर्ने मान्छेले यहाँ सपोर्ट गर्ने हो, यहाँ सपोर्ट गर्नेले दार्चुलामा सपोर्ट गरिरहेछ होइन। अनि जे भए पनि जहाँ भए पनि श्रम हो, श्रमदानबाट काम भइरहेछ, आर्थिक दानबाट काम हुँदैछ, गरिँदैछ भने एउटा श्रमदाताले अर्को श्रमदातालाई, एउटा स्थानीय निकायले अर्को स्थानीय निकायलाई गाली गरेर त हामी उन्मुक्ति पाउँदैनौँ। त्यस हुनाले त्यस्तो कुराहरू सच्याएर जानुपर्छ भन्ने लाग्छ मलाई। कतिपय कुराहरू बुझी बुझी हामी चाहिँ एकदमै नबुझेको जस्तो गरेर चाहिँ समाचारहरू सम्प्रेषण गर्छौँ, बोल्छौँ, त्यो गलत छ होइन। त्यसो हुनाले गर्दा त्यस्तो कुरा सच्चिनुपर्छ भनेर पनि उहाँलाई मैले केही कुराहरू भनेको थिएँ। अब कान्छामानले प्रेसर अलिक थेक्न सक्नु भएन, त्यो भएर पनि होला जस्तो लाग्छ मलाई। अब तर मैले अब भन्नुपर्ने कुरा म फेरि मेरो मनमा राखेर मैले भनेको कुरा होइन, त्यो कुराहरू सच्चिनुपर्छ भन्ने हिसाबले मात्रै मैले भनेको हो नि त। त्यो हिसाबले गर्दा उहाँलाई अब यो चुनौती बिनाको काम त जसले पनि गर्छ नि, जसले पनि गर्छ चुनौती बिनाको काम, र आफूसँग त्यहाँ चाहिँ स्रोत साधन छ भने जसले पनि गर्छ। यस्तै साधन स्रोत नभएको ठाउँ अरूले चाहिँ गर्न नसकेको काम गर्दाखेरि नै त्यसको चाहिँ मजा अर्कै पनि हुन्छ र दुःख र पीडा पनि अत्यन्त धेरै हुन्छ।
सम्पूर्ण दाताहरूलाई के भन्न चाहन्छु?
सम्पूर्ण दादाहरूलाई धेरै धेरै धन्यवाद छ जसले घाँस काटेर पठाउनु भएको छ, आफ्नो आवश्यकताहरूलाई थाँती राखेर यसलाई चाहिँ हाम्रो कामलाई चाहिँ प्रायोरिटी दिनुभएकोमा अत्यन्त धन्यवाद छ। मनकारी देश विदेशमा रहनुहुने सम्पूर्ण धन्यवाद भन्न चाहेँ। हस्, धन्यवाद।
अहिले भर्खरै राम दाईसँगै यता देव दाईबाट आएको सहयोग हस्तान्तरण भइसकेको छ र विशेष गरी दाताहरू कहाँबाट हुनुहुन्छ भन्ने कुरा पनि मैले जोडिसकेको छु र को हुनुहुन्छ भन्ने कुरा पनि जोडिसकेको छु। र अहिले बर्खा लाग्दैछ र काम यो खोलाको काम गर्न निकै नै गाह्रो नै छ र हिजो पहिलो यो ढलान पिल्लर ढलानको काम सम्पन्न भइसकेको छ र पानी निकै ठुलो पर्यो तर पनि ढलान भन्ने क्षति गरेको छैन। यो नै एकदमै खुसीको कुरा हो। र यो सँगै अहिले यो फलाम आउँदैछ। फलाम आएसँगै यो माथिको काम फलाम बिछ्याउने काम पनि सुरु हुने जानकारी गराइसक्नु भएको छ र वर्षौँ वर्ष अलपत्र रहेको यो पुल बन्दैछ र यो पुल यति चाँडो बन्ला भनेर कसैले पनि सोच्नु भएको थिएन होला, किनभने निकै नै यो पुल चाहिँ पुरै नै यो यसलाई चाहिँ निर्माण गर्नको लागि रिपेयर गर्नुपर्ने भएको कारणले गर्दा पनि बजेट होइन, सँगै यहाँ जनशक्ति कहाँबाट ल्याउने भन्ने कुराहरू पनि थियो। तर निवर्तमान वडा अध्यक्षज्यू धनबहादुर राईज्यूको यो पहलमा यो काम भइरहेको छ र अहिलेका वडा अध्यक्षज्यू राजन राईसँगै स्थानीय सबैजना जुटिराख्नु भएको छ र स्थानीयको श्रमदानसँगै दाताहरूको साथ सहयोगबाट यो पुल निर्माण हुँदैछ। अवश्य पनि निर्माणको काम तीव्र गतिमा अगाडि बढिरहेको छ र अहिले निवर्तमान वडा अध्यक्षज्यू आफै नै श्रमदानमा खटिराख्नु भएको छ र श्रमदानबाट नहुने कामहरूमा निर्माण टिम हुनुहुन्छ र यसरी यो 4 र 14 जोड्ने पुल तयार हुँदैछ र यो बर्खाको समयमा यो पुल सम्पन्न भयो भने यहाँबाट बजार जानुहुने सँगै विद्यालय अस्पताल जानुहुनेहरूलाई धेरै सहज हुनेछ। योभन्दा अघिल्लो भिडियोमा हामीले यो बर्खाको समयमा यो वारीपारी गर्न नसकेको अवस्थाहरू पनि मैले जोडेको थिएँ, तर यो वर्ष भने चाहिँ यो पुल सम्पन्न हुनेछ आश गरौँ र यहाँ स्थानीय वारीपारी गर्नका लागि पनि सहज हुनेछ र धरान 4 बासीसँगै 14 दुवैजनालाई नै सहज हुनेछ यो पुल निर्माणको काम। र अहिले अध्यक्षज्यू फर्मा तयार गर्दै हुनुहुन्छ। म फेरि तपाईँहरूलाई यहाँ जोड्नेछु र यो सेटिङ खोलेर थप यो माथि फर्मा तयार गरेर ढलान भोलि हुनेछ। आज यो खोलेर सेटिङको काम मात्र हुने पनि अघि जानकारी दिइसक्नु भएको छ र यो सँगै अन्य ठाउँमा पनि श्रमदानसँगै दाताहरूको साथ सहयोगबाट काम भइरहेको छ। धरानमै कुराकानी गर्ने हो भने ज्येष्ठ नागरिक पार्क र अहिले दार्चुला एकदमै ठुलो बजेट ठुलो काम होइन भइरहेको छ। त्यहाँ पनि श्रमदानको लागि पनि गइराख्नु भएको छ भने साथ सहयोग पनि धेरैभन्दा धेरै गरि नै राख्नु भएको छ। र अहिले को पछिल्लो अपडेट दार्चुला को पनि थोरै जोडौँ। शिलान्यासपछि निवर्तमान मेयर हर्क साम्पाङ माननीय हर्क साम्पाङज्यू काठमाडौँ फर्किसक्नु भएको छ भने श्रमदानसँगै निर्माण टिमबाट काम तीव्र गतिमा अगाडि बढिरहेको पनि अपडेट गराएँ। यो गैराती आएको पानीको कारणले गर्दा चाहिँ यो फर्मा निकै नै पुरिएको छ। यसले गर्दा यो सेटिङ खोल्नलाई गाह्रो गाह्रै छ। पुरिएको हो कि पुर्नु भएको हो यति त है?
पानीले पुरिएको नि
पानीले थप
होइन नि, हिजो सकियो
पानीले क्षति त गरेन।
त्यति गरेन, सेटिङहरू निकाल्नु अप्ठ्यारो बनायो, केही गरेन भने।
यो क्षति भने गर्न सकेन, तर यो सेटिङहरू खोल्न चाहिँ अलिक गाह्रो गाह्रै भइरहेको छ। र आज चाहिँ यो धरान 4 र यो 14 जोड्ने पुल निर्माणको काम बारे यति नै जानकारी दिएँ। र अहिले म सेउती खोलामा छु र यो पुल अति आवश्यक थियो र पुल निर्माणको काम हुँदैछ र दाताहरू जोडिराख्नु भएको छ र निर्माणको काम तीव्र गतिमा अगाडि बढिरहेको छ। र यो पानी पर्दै घाम लाग्दै गरेको कारणले गर्दा चाहिँ यो ढलानको काममा चाहिँ अलिकति गाह्रो गाह्रो नै बनाइरहेको छ। तर पनि हिजोको ढलानलाई चाहिँ केही क्षति गरेन, यो नै सबैभन्दा ठुलो कुरा हो। र अवश्य पनि यहाँको कामबारे अपडेट गर्नको लागि हामी दैनिक जस्तो नै आइरहन्छौँ र आइ पनि रहेका छौँ र तपाईँहरूलाई लागेको प्रतिक्रिया राख्न नबिर्सिनुहोला भन्दै यो दृश्य देखाउँदै आजलाई भने चाहिँ म पनि बिदा भएँ। हस् त, नमस्कार।